यो 2080मा आएको बोन्डको क्वेसन हेर्दा सजिलो जस्तो छ है, जति डिपली बुझ्यो स्टुडेन्टहरू कन्फ्युजनमा छ। म डिटेलमा बुझाउँछु, तपाईँहरूले ध्यान दिने। यसले के भन्यो? Assume that you are an aggressive bond trader. तपाईँ के रहेछ? एग्रेसिभ बोन्ड ट्रेडर के, एकदम एग्रेसिभ रूपमा बोन्ड के गर्ने, ट्रेड गर्ने, किन्ने बेच्ने गर्नु रहेछ तपाईँले। अनि एन्ड देयरफोर वान्ट्स टु, यो स्पेकुलेट भनेको यो अनुमानित के, अनुमानित on interest rate showing market interest rate are currently 9%। Market interest rate कति पर्सेन्ट दियो हेर्नुहोस् त। मार्केट इन्ट्रेस्ट रेट हो यो 9% भन्यो नै। मार्केट इन्ट्रेस्ट रेट भनेको जहिले पनि केडी हो। कुपनलाई कुपनै भन्छ, अरू इन्ट्रेस्ट रेटलाई के भन्छ अरे? मार्केट इन्ट्रेस्ट रेट है। गिभनमा मैले के लेखेँ? गिभनमा गिभन मार्केट इन्ट्रेस्ट KD कति छ? हजुर, एकदम ध्यान दिनुहोस् है। तपाईँ त बोन्डको ट्रेडर हो, तपाईँले बोन्डलाई किन्ने बेच्ने किन्ने बेच्ने नाफा कमाउने गर्नुहुन्छ है। बोन्डको कुपन, सरी कुपन नै, मार्केट हो यो। मार्केट इन्ट्रेस्ट रेट भनेको के रहेछ? केडी। केडी कति छ? 9%। Interest rate to fall to 7% within 1 year. एक वर्षपछि आज तपाईँले अनुमान गरेको इन्ट्रेस्ट रेट कति छ? 9%। After 1 year, after 1 year हेर्नुहोस् है, आफ्टर छ त्यहाँ after 1 year, within a year, within a year भनेको एक वर्षपछि के हुने भयो? मार्केट इन्ट्रेस्ट रेट कति हुने भयो? केडी is equal to कति हुने भयो? हेर्नुहोस् है, के कुरा बुझ्ने भन्दा तपाईँले बोन्डको कुपन कहिले पनि चेन्ज हुन्न, मार्केट इन्ट्रेस्ट रेट चेन्ज भइरहन्छ। बजार बोन्डको मूल्य घटबट हुँदाखेरि इन्ट्रेस्ट रेट पनि के हुन्छ त? चेन्ज भइरहन्छ। आज इन्ट्रेस्ट रेट कति छ? 9%। त्यो अब एक वर्षभित्र बोन्डको इन्ट्रेस्ट रेट कति हुन्छ भन्ने अनुमान गर्नुभयो तपाईँले? 7%। एकदम ध्यान दिने, यहाँसम्म क्लियर? अब you are thinking of buying, तपाईँले के सोच्नुभयो? बोन्ड किन्ने सोच्नुभयो। एउटा zero coupon bond, zero coupon bond, अर्को कुन एउटा zero coupon bond or a 20 year bond, bond मात्रै भन्नु भने regular bond, coupon bond, regular or coupon bond. हेर्नुहोस् है, तपाईँले के थिङ्क गर, आइदर अर, आइदर अर है। तपाईँले एकदम ठ्याक्क बुझ्नुहोस्, बजारमा अहिले मार्केट इन्ट्रेस्ट रेट कति छ? KD 9%। Clear? Within a 1 year, यो एक वर्षभित्र त्यो मार्केट इन्ट्रेस्ट रेट घटेर कति हुने सम्भावना छ? 7%। क्लियर? अब तपाईँले सोच्नुभयो कि त जिरो कुपन बोन्ड किन्ने कि त के किन्ने? रेगुलर बोन्ड, कुपन सबै भएको बोन्ड के कुपन बोन्ड किन्ने। यसको म्याचुरिटी पिरियड कति छ? जिरो कुपन बोन्ड एन कति छ? 25। यसको म्याचुरिटी पिरियड कति छ? 20 इयर्स छ। क्लियरली ध्यान दिने है। अब यहाँ यसले के भन्यो? पार भ्यालु कति छ बोन्डको? बोथको पार भ्यालु कति छ? दुइटैको हो है। एम is equal to कति अरे? यो बुझ्नुभयो नि, 1000 par value and carry same agency rating. Agency rating भनेको यो बोन्डलाई रेटिङ गर्ने। जस्तै तपाईँले मुभी हेर्नुहुन्छ नै, मुभी हेर्ने बेला रेटिङ गरेको हुन्छ नि नै, स्टार दिन्छन् नि। जस्तै हामीले कुनै एप डाउनलोड गऱ्यौँ भने पनि त्यहाँ रेटिङ गर्नको लागि स्टार गर्ने 4-5वटा स्टार गर्ने ठाउँ हुन्छ नि। त्यस्तै लोनहरूलाई पनि रेटिङ गर्ने नेपाल, इक्रा नेपाल, यिनीहरूले कुन राम्रो कुन नराम्रो भनेर रेटिङ गर्छन्। दुइटैलाई उसले के गरेको छ? सेम रेटिङको। यो बोन्ड राम्रो यो नराम्रो भन्ने नै छैन, दुइटै राम्रा छन् कि बोन्ड, दुइटै कि त दुइटै राम्रा छन् कि त दुइटै बराबर छन् के भनेको दुइटैको रेटिङ के छ त?
सेम छ भने अब कुनमा लगानी गर्नुहुन्छ भनेको छ। अब हेर्नुहोस् है, यो बुझ्नुभन्दा पहिला एउटा एब्सोल्युट र रिलेटिभ मेजर भन्ने तपाईँहरूलाई थाहा छ। हेर्नुहोस् है, थोरै मैले यो बुझ एउटा एब्सोल्युट हुन्छ, एउटा के हुन्छ अरे रिलेटिभ मेजर। अब यो क्वेसनमा तपाईँले एब्सोल्युट मेजरबाट गरे पनि हुन्छ, रिलेटिभ मेजरबाट गरे पनि हुन्छ, तर नर्मल्ली क्वेसनले हेर्नुहोस् त के भनेको छ भन्दा गेन सोधेको छ यहाँ, हो कि नै? गेन सोधेको छ। अनि यहाँ अनि अर्को मैले के भने भन्दा यदि क्वेसनले पर्सेन्टेज सोध्यो भने रिलेटिभ मेजरबाट गर्ने, एमाउन्ट रुपिज सोध्यो भने एब्सोल्युटबाट मेजर गर्ने। के अरे एकदम ध्यान दिने है, यो यसबाट गर्दा एउटा एन्सर आउन सक्छ, यसबाट गर्दा एउटा एन्सर आउन सक्छ। क्वेसनले रुपीमा सोध्यो भने केबाट मेजर गर्ने? एब्सोल्युटबाट मेजर गर्ने। अनि पर्सेन्टेजमा yield, rate of return, yield भनौँ भने केबाट मेजर गर्ने? रिलेटिभ मेजर गर्ने। त्यही भएर एब्सोल्युटबाट गर्दा एउटा एन्सर आउन सक्छ, रिलेटिभबाट गर्दा के एन्सर आउन सक्छ? एउटा एन्सर आउन सक्छ। यसको अझ एउटा म इक्जाम्पल बताइदिन्छु, एब्सोल्युट र रिलेटिभ भनेको के हो भनेर सुन्नुहोस्। अब यो बोन्ड ए छ के, बोन्ड ए बोन्ड बी। जस्तो बोन्ड एमा तपाईँले कति लगानी गर्नुभयो, इन्भेस्ट कति गर्नुभयो? इन्भेस्ट रुपिस 100, रिटर्न रुपिस 50। हेर्नुहोस् है, यसमा लगानी कति गर्नुभयो? 100, रिटर्न कति भयो? 50। अनि बोन्ड बीमा इन्भेस्ट 1000 गर्नुभयो, रिटर्न कति गर्नुभयो? 200, रिटर्न 200 गर्नुभयो। ल हेर्नुहोस्, एब्सोल्युट मेजरले यो रिटर्नलाई रुपिजलाई हेरौँ के, यसले कति कमायो, यसले कति कमायो, ए सबै कुरा यहाँ छैन भने कुन राम्रो देखियो? बी। अब लगानी फेरि यहाँ 100 र यहाँ 1000 छ, त्यसलाई अहिले इग्नोर गर्नुहोस् त, यहाँ टाइमको कुराहरू पनि हुन्छ। एब्सोल्युट मेजरले रुपिजलाई हेर्छ, कति एक्ज्याक्टली हेर्छ के, इन्भेस्टरले खोज्ने नै त्यही हो। भनेको यहाँ कति लगानी गर्यो? सरी 100 लगानी गर्यो, 50 कमायो। यहाँ 1000 लगानी गर्यो, कति कमायो? 200। लगानी गर्न त हामी क्यापेबल छौँ भन्दा यसको के देखियो त? हामीले योभन्दा यो राम्रो भन्न पऱ्यो। हुन त यहाँ लगानी फरक छ, ओके, अहिले त्यो बुझ्नुहोस्। एब्सोल्युटमा हामीले के हेर्दो रहेछौँ? रुपी। रुपीमा सोध्यो भने हामीले एब्सोल्युट मेजर गर्ने। अब यसको रिटर्न निकाल्नुहोस् त, 50 अपन 100 गर्नुहोस् त, कति पर्सेन्ट आयो? 50 अपन 100 गर्दा कति पर्सेन्ट आयो? 50%। 50 अपन 100 गर्दा कति आयो? अनि 200 अपन 100 1000 गर्दा कति आयो? 200 अपन 100 गर्दा कति आयो? 20%। अब रिटर्नबाट हेर्दा कुन राम्रो देखियो? यसले 50% कमायो, यसले कति कमायो? 20। यसरी रेटमा हामीले क्यालकुलेसन गर्छौँ भने त्यो रिलेटिभ मेजर हो। अनि यसरी रुपिसमै हामीले एन्सर दिन्छौँ भनेको के हो त? एब्सोल्युट मेजर हो। त्यही भएर यहाँ त स्टुडेन्टलाई त अहिले मेटेरियल त घर घरै छ, च्याट जिपिटीमा यो क्वेसन हालिदिन्छ अनि यस्तो एन्सर आउँछ। त्यही भएर यो यसरी हामीलाई रुपी सोधेको छ। यहाँ रुपी सोध्यो भने हामीले के गर्ने भन्दा एब्सोल्युट बोन्डको भी जिरो निकालेर रिजन दिने। यो क्वेसनमा बोन्डको के निकालेर रिजन दिने? भी जिरो, एब्सोल्युटबाट गर्ने। पर्सेन्टेज सोधेको भए, रेट अफ रिटर्न सोधेको भए बल्ल हामीले त्यसको होल्डिङ पिरियड रिटर्न निकालेर के गर्थ्यौँ? रिजन दिन्थ्यौँ। आज बुझ्नुभयो? रुपी सोध्यो भने एब्सोल्युट मेजर भी जिरो निकाल्छौँ, रेट सोध्यो भने, पर्सेन्टेज सोध्यो भने रिलेटिभ मेजर हामीले के निकाल्छौँ? पर्सेन्टेज निकाल्छौँ। यहाँ हेर्नु त द्वन्द्व कन्फ्लिक्ट आयो। एब्सोल्युटबाट हेर्दाखेरि कुन राम्रो? बी राम्रो कि यतापट्टि बढी छ। रिलेटिभबाट हेर्दा के राम्रो? यो राम्रो देखियो। त्यही भएर यो क्वेसनलाई हामीले केबाट मेजर गर्छौँ? एब्सोल्युटबाट। किन एब्सोल्युटबाट मेजर गर्छौँ? किन? यसले के सोधेको छ? रुपीमा सोधेको, कति हुन्छ नाफा त्यस्तो सोधेको छ। त्यही भएर हामीले केबाट रिजन दिन्छौँ? एब्सोल्युटबाट। क्लियर? ल, अब यसलाई यो क्वेसनले के सोधेको छ? क्यापिटल गेन कति हुन्छ? क्यापिटल गेन होइन र? एमा हेर्नु त के सोधेको छ? If you want to maximize gain income सोधेको छ। यो रुपीमा निकाल्ने हो, यसको पनि हामीले केमा निकाल्ने हो? रुपिजमा निकाल्ने हो। अब हेर्नुहोस्, क्यापिटल गेन भनेको के हो भन्दा किनेर बेचेको डिफ्रेन्सलाई के भन्छ?
Capital gain. एउटा सेयर अथवा बोन्डलाई मैले 200मा किनेँ, 300मा बेचेँ भने 100 के भयो त? क्यापिटल गेन भयो। त्यही निकाल्ने हामीले। अब हामीले एउटा जिरो कुपन बोन्डको फर्मुला याद गर्नु पर्यो, अर्को कुन बोन्डको फर्मुला याद गर्नु पर्यो? रेगुलर बोन्डको। जिरो कुपन बोन्डको भी जिरो निकाल्ने। पहिला हामीले के को फर्मुला लगायौँ? फर कुन bond? Zero coupon bond. हेर्नुहोस् है, जिरो कुपन बोन्डको भ्यालु अफ बोन्ड भी जिरोको फर्मुला कसले भन्न सक्छ ल? Value of bond V zero M upon 1 plus केडीको power an. सुन्नुहोस्, एकचोटि यन कति राख्छौँ हामीले? एकचोटि यन कति राख्छौँ? 25। एकचोटि यन कति राख्छौँ? 24। यो छोडिदिनुहोस् कि तपाईँले उताको अहिले। उसलाई जिरो कुपन बोन्डको दुईचोटि गर्नु पऱ्यो। एकचोटि कतिको गर्नु पऱ्यो? 25को। आफ्टर 1 इयर भने होइन, आफ्टर 1 इयर एकचोटि 25 वर्षमा 9% राखेर गर्नु पऱ्यो। 24 वर्षमा कति पर्सेन्ट राखेर गर्नु पऱ्यो? 7% राखेर गर्नु पऱ्यो। जिरो कुपन बोन्डको दुईवटा भ्यालु निकालौँ, अन्त दुईवटाको डिफ्रेन्समा के हुन्छ? क्यापिटल गेन हुन्छ। ल यसमा भ्यालु पुट गर्नुहोस् त। एम कति हो? 1000। केडी कति छ? 0.09को पावर 25। ल यसको एन्सर भन्नुहोस् मलाई, एकदम ध्यान दिने है, एकैचोटिमा एन्सर आउँछ। 1000 अपन 1.09को पावर 25। नानु कति आउँछ यसको? मैले त बुकमै हेरेँ नि त भयो नि, तर तपाईँले गर्नु पऱ्यो है। तर दिए छैन यहाँ, दिएछ कि कति आयो? भी जिरो 115.96। क्लियरली बुझ्यो? ल अब फेरि आफ्टर कति इयर? आफ्टर 1 इयर हो कि नै हो? अब यन कति राख्नु पर्यो? यन कति हुने भयो? 25 माइनस 1 गर्दा 24 इयर्स। फर्मुला यही हो, भ्यालु अफ बोन्ड भी जिरो के गर्नु पर्यो? यम, यही हो फर्मुला। फर्मुला डबल लेख्नु पर्दैन। 1000 एक वर्षपछि कति हुन्छ अरे रेट को पावर कति? 24। एक वर्षपछि विदिन अ इयर भने 25 वर्षमा 9%, 24 वर्षमा 7%। तर स्टुडेन्टले के गर्छ, यहीँ पनि 25 राखिदिन्छ अनि बिगाऱ्यो इक्जाममा। विदिन अ इयर भनेको छ। 20को अहिले गर्ने होइन कि, हामी अहिले जिरो कुपनमै छौँ कि। अहिले पहिला जिरो कुपन भ्याम अनि रेगुलर भ्याम। ल कति आउँछ यसको एन्सर?
197.15. 97.1.
197.15। अब क्यापिटल गेन कति भयो? 197.115 माइनस कति? 115.96।
81.19.
81 पोइन्ट
19.
बुकले दिएको छैन क्या?
19.
81.19। यसको क्यापिटल गेन कति आयो? 81.91 19। यसले डिसिजन मात्रै देखाएको, रोक्नुहोस्। कति सजिलो बुझ्ने भने कति सजिलो। एकचोटि 25 वर्षको भी जिरो निकाले, केडी कति राखेर? 9 राखेर। त्यसपछि 24 वर्षको भी जिरो निकाले, केडी कति राखेर? 24। हेर्नुहोस् है, 25 होइन 24, एक वर्षपछि। सोध्ने सोध्ने मलाई नजानेकोले सोध्ने। अब के को गर्छौँ हामीले? कुपन बोन्ड, रेगुलर बोन्डको। यो घटाउँदा यही आउँछ नि।
ल म माथि सारेँ है, अलिक छिटो गर्नुहोस्। कुन बोन्ड अब? अब रेगुलर बोन्डको पनि हामीले रेगुलर, ल हेर्नुहोस् रेगुलर बोन्ड, भ्यालु अफ बोन्डको फर्मुला के हो? भी जिरोको formula I PVIFA KD percentage N plus M N year. Regular बोन्डको यो फर्मुला हो नि। अनि जिरो कुपन बोन्ड। अब रेगुलर बोन्ड पनि सेम, रेगुलर बोन्डको म्याचुरिटी पिरियड कति छ? उतापट्टि लेखेँ मैले 20। यसको कुपन कति छ? कुपन दिएको छ कि नै? केही त छ होला।
5.5% of bond भनेको के हो सर? 20 इयर्स भन्दैछ तपाईँले।
हो, 5.5% भनेको कुपन हो। 5.5% भनेको के अरे? कुपन। त्यहाँ हुनै पऱ्यो नि त कुपन त। कुपन बोन्डमा त माथि के पनि लेख्न भुलेछु मैले। कुपन रेट कति छ? 5.5। लेख्नुहोस् त, 1000को 5.5 कति हुन्छ? 55। कुपन कति हुने भयो? आई, यहाँ लेख्नुहोस् coupon rate I is equal to 1000को कति पर्सेन्ट? 5.5% गर्दा कति आयो? 55। कुपन बोन्डमा त कुपन त दिनै पऱ्यो नि क्वेसनमा। ल 55 PVIFA KD कति हो? सुरुमा 9% फर 20 इयर, 9%को 20मा
9.1285.
9 point
1285.
Plus 1000 into
0.1784.
मलाई यसको फाइनल एन्सर भन्नुहोस् है। एकैचोटिमा आउँछ है एन्सर।
680.
680
Point
680.46। अब आफ्टर 1 इयर फेरि अब कति अरे? आफ्टर 1 इयर यन कति हुने भयो? यन 20 माइनस 1 गर्दा कति भयो? 19 इयर्स। त्यही भएर फर्मुला यही हो, V0 is equal to आईको ठाउँमा कति? 55 कि I PVIFA 7% कति इयर? 19 इयर। ल
10.3356.
10 point
3356.
Plus
0.2765.
सबैले गर्नुहोस्, मलाई फाइनल भन्ने है। स्टुडेन्टले 7 त लेख्छ यहाँ, तर यन घटाउन भुल्छ है 1 इक्जाममा।
844.
8 44.9। एकचोटि वान नघटाइकन एकचोटि वान ए विदिन अ इयर भनेपछि वान घटाउनु पर्छ कि, बुझ्यौ नि? विथ इन अ इयरमा अन्डरलाइन लगाउँछ, लगाउ त। एक वर्षपछि भनेको नि त 7% हुन्छ भनेको भन्यो, 2 वर्षपछि भनेको दुई घटाइन्थ्यो। विथिन इयर भनेपछि एकचोटि नघटाइकन गर्नु। फेरि यहाँ यस्तो छ कि एउटा जिरो कुपन, मैले त्यो सोल्युसनहरू हेऱ्यो भने त एकैचोटि गरेको झन् कन्फ्युज हुन्छ। जिरो कुपन बोन्डलाई एकचोटि भ्याइदिने के, जिरो कुपन बोन्डको एकचोटि के गरेँ? 25 वर्षको गरेँ, कति पर्सेन्ट राखेर? 9%। अनि फेरि एक वर्षपछि 7%मा 24को, अनि फेरि अब रेगुलर बोन्डको 20 देख, 20 इयरमा 9% राखेर गऱ्यौँ, अनि एक वर्षपछि 19 इयरमा 7% राखेर गऱ्यौँ। ल, अब क्यापिटल गेन 844.95 माइनस कति आउने भयो? 100.49। ल हेर्नुहोस्, क्यापिटल गेन हामीलाई चाहिएको क्यापिटल गेन हो। यसको क्यापिटल गेन कति आयो? 164। अर्कोको क्यापिटल गेन कति आएछ? 81 आएको थियो क्या। कुन बढी भयो? हो, यो बढी भयो। अब यसैलाई पर्सेन्टमा राखेर गऱ्यौँ भने अर्कै आउँछ नि एन्सर। रिलेटिभ मेजरबाट गर्दा एब्सोल्युट मेजरबाट डिसिजन दिने। कुन बोन्ड राम्रो भयो? जिरो कुपन बोन्ड राम्रो भयो कि रेगुलर बोन्ड? Regular bond. किन? यसको क्यापिटल गेन के आयो? बढी, 164 आयो। हेर त, अगाडि हेर त, माथि हेर्नुहोस् त, जिरो कुपनको क्यापिटल गेन कति आएछ? ए, जिरो कुपनको क्यापिटल गेन 81, जिरो कुपनको के आयो? 81। अनि कुपनको अथवा रेगुलरको कति आयो? यो आयो है। भनेको गेन बढी भएको राम्रो कि कम भएको राम्रो? बढी भएको राम्रो। त्यही भएर हामीले कुन बोन्ड चुज गर्छौँ? रेगुलर। यसले डिसिजन सोधेको के भनेको छ पढ्नुहोस् त। तल which of two bond should you select? We select लेख्नुहोस् त। We select के? सिलेक्ट कुन? Regular or coupon bond? Coupon bond. हामीले कुनलाई चुज गर्छौँ? कुपन बोन्डलाई। किन? Because it's के capital gain is greater than कुन बोन्ड? जिरो कुपन बोन्ड। भनेको कुनको गेन बढी भयो? 164.49 ग्रेटर देन कति?
81.
81 पोइन्ट। ल भन्नुहोस्, यो डिसिजन हामीले कुन डिसिजनबाट दिएको? एब्सोल्युट कि रिलेटिभ? एब्सोल्युटबाट, रुपिसबाट डिसिजन दियौँ भने एब्सोल्युट मेजर, अब यसलाई पर्सेन्टेजबाट डिसिजन दियौँ भने त के हुन्छ? Relative measure. Relative मेजरबाट डिसिजन गर्दाखेरि फेरि कुपन बोन्डको एन्सर राम्रो मानिन्छ, फेरि आउँछ, राम्रो आउँछ। त्यही भएर हामीले यसरी नै डिसिजन दिने। किन? रुपिस सोधेको छ हामीलाई, गेन सोधेको छ, त्यही भएर गेनमा चाहिँ हामीले केबाट डिसिजन दिने? एब्सोल्युट मेजरबाट डिसिजन दिने। क्लियर?
रिलेटिभमा उस भए पनि क्यापिटल जसको राम्रो हुन्छ त्यसैको बढी, जसको बढी त्यसैको।
जुन बढी आउँछ त्यही राम्रो, रिटर्न पनि बढी भएको राम्रो, रुपिसमा हेर्दा पनि बढी भएको राम्रो। क्लियर? अनि मैले एउटा इक्जाम्पलबाट बताएँ नि त। ल अब बीमा एकदम ध्यान दिने है, कति गहिरो कुरो छ। बीमा के भन्यो नानी? सुन्नुहोस् त सन्ध्याजी, राम्ररी सुन्नुहोस्। If you wants to maximize total return for your investment, Which of the two bond you select? अब हेर्नु, अब अहिले तपाईँले निकाल्नुभयो क्यापिटल गेन, अब तपाईँले निकाल्नुहुन्छ टोटल। यसले के सोधेको छ? Total return. Total रिटर्नको formula capital gain plus coupon capital gain plus coupon rate जोड्न पर्यो। जिरो कुपनमा त कुपन हुँदैन। For zero coupon bond, zero coupon bond. ल हेर्नुहोस्, टोटल रिटर्न। ल क्यापिटल गेन कति आएको थियो भने यसको 81.19 प्लस यसको त कुपनै हुँदैन। अनि अब फर कुन बोन्ड अरे? Regular. For coupon bond. यो फेरि यो जिरो कुपन, यो कुपन हो नि, फेरि रेगुलर भनेको कुपन हो, इन्ट्रेस्ट भएको। अब यसमा टोटल रिटर्नको फर्मुला त्यही हो। ए क्यापिटल गेन कति आएको छ यसको?
164.49।
प्लस कुपन कति निकालेको थियौँ भने हामीले है? 55 आई। यहाँ त कुपनै हुँदैन, जिरो कुपन मात्रै कोही कुपन हुन्छ र? ल कति आयो?
219.49।
219.49। अब यसको पनि हामीले बढी भएको राम्रो, कुन राम्रो? यो जिरो राम्रो कि रेगुलर राम्रो? ल we select अथवा जसरी लेखे पनि हुन्छ। कुन? Regular bond because its total return is greater than के bond? Zero coupon bond. ल
भनेर क्वेसनमा सोधेर यसमा निकाल्नु
तिमीलाई त्यसरी सोध्दैन, अब पछि मास्टर सोध्न सक्छ, यहाँ मैले सिकाएँ, तिमीले भिजिरोबाटै गर्ने पछि सोध्छौ, तर अहिले चाहिँ जहाँसम्म सोध्दैन है। तर तिमीले यहाँ रेट भनेर सोधेको भए फेरि केबाट गर्थ्यौ? रेट अफ रिटर्न भने रिलेटिभबाट गर्नुपर्छ, गेनहरू त्यस्तो भनौँ भने एब्सोल्युटबाट गर्नुपर्छ। अहिले त्यसरी जहाँसम्म नसोध्ला, सोध्यो भने त गर्नै पर्छ। तिमीलाई एब्सोल्युट भन्नु भने यही हो, रिलेटिभ भनेको यो एन्सर रङ हो। अब यसलाई के निकाल्नुपर्छ? रिटर्न निकाल्नुपर्छ कि P1 minus P0 पनि P0 गर्नुपर्छ कि। त्यही होइन, अहिले हामीले निकाल्यौँ नि, अपन P0 divide गरेपछि रेट आउँछ कि। त्यति भास्ट नसोध्ला, त्यही पनि मैले बताउने कर्तव्य बताइदिएँ।
Total return upon P zero.
ए ल यति पनि मैले भन्दिएँ। ल यहाँ हेर, तिमीले सोधिहाल्यौ यहाँ, अब नसोधेको मैले बताउने दिनँ है। कम्पेरिजन गर्ने, यिनीहरूले यी दुइटाले सोधिहालेको। ल हेर है, यहाँ हेर, हामीले एकदम ध्यान दिऊ है। जस्तो क्यापिटल गेन कहाँ निकाले हमारे है, हो यहाँ रे, यसो बुझ्नलाई है, पछि मैले कट गर्छु। सुन, अब रेट अफ रिटर्न निकाल्ने भनेको कसरी भन्दा, रेट अफ रिटर्न भनेको के भन्दा P1 minus, हेर त, P1 minus P0 upon P0 त हो नि। यो P1 minus P0 upon P0 यहाँ हेर है, 800। अब यो माथि त यही नै भयो के, माथि कति भयो? P1 minus P0 upon P0 कति भयो? 600। यो निकाल्दा त कति पर्सेन्ट आउँछ? इन्टु 100 गरेर त। फोर्थ इयर भनेको कन्सेप्चुअल्ली पढ्ने हो है, म तिमीलाई एन्सर मात्रै घोका होइन, बुझ्नेले राम्रै बुझेको छौ, नबुझ्नेलाई त के गरौँ, उनीहरूले सोधेको बारे बतायो नि फेरि।
24.17।
यसको 24.17% आयो। यही हो कि यो माइनस यो अपन यसरी डिभाइड गर्ने त हो नि, हामीले यत्रो सर्ट क्वेसन लङ क्वेसनमा पढेको होइन। यसको कति 24% आयो। अब तलको हेरौँ है त, यो के यो हो, यो डिसिजन केबाट भयो? यो रिलेटिभ पर्सेन्टेज सोधेको यो गर्नै पर्थ्यो।
यसबाट सोद्धा अर्को एन्सर डिसिजन आउँछ कि। अब हेर, अब अर्को क्यापिटल गेन कहाँ छ? यहाँ छ। है सर, यही हो नि। ल हेर, अब यसको फेरि कति हुन्छ? यसको यो minus P1 minus P0 upon P0 हो कि नै? माथिको त घटाइसकेसम्म कति आएछ? अपन गर्दा कति आयो? 70.01%। ल हेर, अब यो रिलेटिभ मेथडबाट हेर्दा तलको 24 आएको थियो, यसको कति आयो? रिलेटिभबाट हेर्दा कुन राम्रो देखियो? जिरो कुपन राम्रो देखियो। क्लियर? अनि हामी एब्सोल्युटबाट हेर्दा, रुपिसबाट हेर्दा कुन राम्रो देखियो? रेगुलर राम्रो देखियो। यसरी एब्सोल्युटले रुपी रिटर्न हेर्दो रहेछ, रिलेटिभले कति पर्सेन्ट हो त नि भनेर हेर्दो रहेछ। क्लियर? त्यो क्वेसनको नेचरमा भर पर्छ है। त्यही भएर मैले एब्सोल्युट रिलेटिभ तपाईँलाई पहिला बुझाएको हो। यो क्वेसनले क्यापिटल गेन रुपिजमा सोधेको भएर हामीले केबाट निकाल्यौँ त भन्दा केबाट निकाल्यौँ? एब्सोल्युटबाट निकाल्यौँ। जति धेरै पढायो त्यति स्टुडेन्ट कन्फ्युज हुन सक्छ, कन्फ्युज नहुने, भी जिरो निकाल्ने, डिसिजन दिने, सकियो अहिले। अब हामी सीमा के सोधेको छ हेर्नुहोस् त। Why did one bond provide better capital gain than the other? होइन, एउटा बोन्डले भन्दा अर्को बोन्डले बेटर क्यापिटल गेन किन दियो भन्दा यहाँ हेर्नुहोस्, when interest rate falls, यहाँ इन्ट्रेस्ट रेट के भएको छ? घटेको छ, हो कि नै? 9%बाट कति भएको छ? 7%। Zero coupon bond is more sensitive, price change more. Zero coupon बोन्डको price के हुनसक्छ त? बढी चेन्ज हुन्छ। But coupon bond gives additional income. Coupon बोन्डले के दिन्छ त? एक्स्ट्रा इन्कम दिन्छ नि त। अहिले हामीले त्यहाँ जोडेको होइन र I coupon extra income दिन्छ। Total rupee gain in higher, therefore in practical decision coupon bond is better. होइन, यो क्वेसन यत्रो बेर हामीले पास्टको हेर्न पऱ्यो नि, यहाँ यो सल्भ गरेको did भनेछ भाइ, did भनेपछि पास्टको हेर्दा के हामीले एब्सोल्युट मेजरबाट हेर्दा के राम्रो कसको बढी देखिएको छ त रिटर्न? कुनको? कुपनको, रेगुलरको। त्यही भएर कुपन बोन्ड भनेको रेगुलर बोन्ड हो नि त। रेगुलर बोन्ड के छ त? बेटर छ भनेर हामी के लेख्नु पर्यो? डिसिजन लेख्नु पर्यो।